कर्मचारी बिल फाइल अड्काउने, अड्काएर लाखौँ लाख पड्काउने, बारी खायो सिस्नो घारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले। कर्मचारी बिल फाइल अड्काउने, अड्काएर लाखौँ लाख पड्काउने, बारी खायो सिस्नो घारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले।
रामहरि भण्डारीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
नमस्कार, मलाई यो लोक सिर्जना नेपाल रेडियो, नेपाली रेडियोमा यहाँसम्म आउनको लागि निम्तो दिनुभयो, तपाईँलाई पनि एकदम धेरै धेरै सम्मान छ।
हजुर, पछिल्लो समयमा हुन त नेपाली गीत सङ्गीतमै बजारमा आएका आए छन् तपाईँको आवाजमा तपाईँले बनाउनु भएका गीत सङ्गीतहरू होइन, गाउनुभएका गीत सङ्गीतहरू, विशेष गरेर केमा अहिले व्यस्त हुनुहुन्छ?
म अहिले गीत सङ्गीतमा व्यस्त छु। अब यो नयाँ गीतको तयारीमा गर्दैछु।
नयाँ गीतको तयारीमा पनि हुनुहुन्छ?
भोलि अब एउटा नयाँ गीत आउँदैछ।
हजुर,
गीतको बोल छ भ्रष्टाचारी भन्ने।
भ्रष्टाचारी
यो भ्रष्टाचारी गीतको बोलै त्यो छ। अब यो देशको स्थिति पनि त्यस्तै सन्देशमूलक खालको गीत छ।
भनेपछि सन्देशमूलक गीतहरू बनाउनु भएको छ अहिले। हजुर
यो गीतलाई चाहिँ यो गीतमै छु अहिलेसम्म भनौँ। आज गीत मिक्सिङ हुँदैछ, भोलि लन्च हुँदैछ।
हजुर हजुर, भनेपछि भोलि नै लन्च हुँदैछ। हजुर, भ्रष्टाचारी तपाईँसँगै को को जोडिनु भएको छ?
हजुर, मसँग म भएँ अनि एउटा भाइ उत्तम भण्डारी भन्ने हुनुहुन्छ, अनि त्यसपछि रेणुका शेर्पा हुनुहुन्छ लेडिजमा। यसलाई शब्द वैकुण्ठ घिमिरेले
लेख्नु भएको छ?
लेख्नु भएको छ।
हजुर
यसको लय सिर्जना सबै मेरै हो।
हजुर, भ्रष्टाचारी भनेपछि विशुद्ध सन्देशमूलक देशको लागि बनाउनु भएको गीत।
हजुर हजुर, सन्देशमूलक। हजुर हजुर हजुर,
हामी यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना सुरुवातमै तपाईँसँगै तपाईँको टिमलाई दिन चाहन्छौँ।
धन्यवाद। हजुर,
र यो गीतको बारेमा अलिकति भन्न मिल्छ?
मिल्छ मिल्छ।
हजुर, कस्तो छ अनि कुन तरिकाले बनाउनु भएको छ र केलाई फोकस गर्नुभएको छ स्पेसल्ली?
यो गीत चाहिँ मैले खास गरी सबैलाई फोकस गरेको छु। तपाईँको कुर्सीमा बस्ने नेताबाट लिएर जनता कार्यकर्ताबाट लिएर खेती किसान गर्नेबाट लिएर तलब कमी धेरै तलबबाट थोरै तलब पाउनेसम्म सबैलाई समेटेको छु यसो शब्दमा चाहिँ।
हजुर
हो, यसको एक तुकामा गाह्रो छ।
हजुर, एकदम।
कर्मचारी बिल फाइल अड्काउने, अड्काएर लाखौँ लाख पड्काउने, बारी खायो सिस्नो घारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले। कर्मचारी बिल फाइल अड्काउने, अड्काएर लाखौँ लाख पड्काउने, बारी खायो सिस्नो घारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले, हे लौ न यो देश खायो भ्रष्टाचारीले।
हजुर, बारी खायो सिस्नो गाडीले, बरु सिस्नो गाडी बरु अहिले पछिल्लो समयमा काम लाग्न लाग्छ होइन?
सिस्नो घारीले। हजुर, अब अहिले सिस्नो घारी चाहिँ किन के भयो भन्दा अब जति पनि मान्छेहरू काठमाडौँ बस्ने, विदेश जाने, अब खेतबारीमा बाँझो हुने, अनि त्यसपछि सिस्नो ढाकिसक्यो होइन।
हजुर, सबै सिस्नो। हजुर, बरु त्यसले बरु केही मात्रामा होइन बिरामीहरूलाई धेरै फाइदा पनि गर्दो रहेछ सिस्नो खाइयो भने।
अनि देश हो फाइदा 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 गएर फाइदा पनि हुने।
तर देश त हजुर हजुर हजुर, त्यो किसिमले बनाउनु भएको यो विशुद्ध सन्देशमूलक गीत हुन पनि गाउँतिर एकदमै शून्य भइसकेको छ।
अब देश भ्रष्टाचारले खायो तर बारी सिस्नो घारीले खायो। हजुर, त्यो किसिमले बनाएको छु। हजुर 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 हजुर।
गाउँमा त मान्छेहरू होइन, मानिसहरू बस्नै छोडिसक्नुभयो
अब धेरै पातलो। अब तपाईँको अहिले कुनै गाह्रो साँगुरो पऱ्यो भने काठमाडौँबाट मान्छे नगइकन त्यो काम बन्दैन।
गाउँमा।
गाउँमा त्यस्तो अवस्था छ भइसक्यो।
हजुर, निकै समस्या उत्पन्न भएको छ गाउँतिर होइन, सबै सहरतिर बस्नु भएको छ।
हजुर, अब बच्चा सबै काठमाडौँ पढ्ने, अनि त्यसपछि पढाइसकेपछि विदेश जाने, अनि गाउँमा घरमा को हुनुहुन्छ त भन्दा अब बुढाबुढी काम गर्न नसक्ने असहाय होइन।
हजुर,
अब यस्तै हुन्छ। अब उहाँहरूले खेती गर्न सक्ने कुरो पनि भएन। अब गाउँमा केही गाह्रो साँगुरो परिहाल्यो, अब बिहा वर्तमान परिहाल्यो अथवा कुनै भव्यतव्य भइहाल्यो भने पनि काठमाडौँबाट जाने हतार हतार गरेर मान्छे नपुगिकन त्यो गाउँको कार्य सफल हुन सक्दैन जस्तो लाग्छ मलाई।
अरू कुनै उपाय छैन। हजुर, त्यो कारणले गाउँमा जुन बारी सिस्नो घारीले खायो र देशलाई भ्रष्टाचारले खायो भनेर एउटा सन्देशमूलक यो सम्बन्धित निकायलाई ठाउँसम्म हामी पुर्याउन पहल पनि गर्नेछौँ र पुगोस् पनि, र यो गीतले अत्यन्तै सफलता हासिल गर्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
हजुर हजुर, भ्रष्टाचारले खायो, भ्रष्टाचारले खायो। हजुर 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 हजुर, धन्यवाद। सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला होइन, कस्तो लाग्छ सल्लाह र सुझाव पनि दिनु होला।
हजुर, यो सन्देशमूलक गीत सङ्गीतको अत्यन्तै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा?
मेरो बाल्यकाल भन्नुपर्दा म जन्मेको 2028 साल चैत 26 गते म नुवाकोटमा जन्म भएको मेरो।
हजुर
नुवाकोट अब अहिले पालिका भयो, पहिला नुवाकोट जिल्ला महाकाली गाविस वडा नम्बर 9 मा हो मेरो जन्मथल। मेरो परिवार छोटकरी परिवार हुनुहुन्थ्यो, अब अहिले त कोही हुनुहुन्न।
हजुर
मेरो एकजना दिदी हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, एकजना म, मेरो बुवा आमा। मेरो बुवा आमा कोही हुनुहुन्न, दिदी र दाई चाहिँ हुनुहुन्छ अहिलेसम्म।
हजुर। कुन चाहिँ छोरो तपाईँ?
म कान्छो छोरो।
कान्छो,
हामी त्यति धनीमानी पनि होइन, त्यति गरिब मध्यम वर्गको पऱ्यौँ, खान लाउनलाई दुःख भएन।
मध्यम वर्ग।
त्यसो गर्दा गर्दै यो गीत सङ्गीतमा लागियो। अब गीत सङ्गीत भनेको
कसरी जोडिनु भयो? बाल्यकालमा स्कुलमा पढ्दाखेरि कतिको चासो देखाउनुहुन्थ्यो सहभागिता?
स्कुलमा त अब त्यतिखेर मैले स्कुल पढ्दा त पार्टी बोकेर गएको, पार्टी बोकेर पढ्थ्यौँ हामी होइन, चकले लेख्ने पार्टी बोकेर जाने हो।
पार्टीमा त्यो चकले लेख्ने? हजुर
अब त्यो चाहिँ त्यतिखेरको उसमा चाहिँ के थियो भने टिचरहरू चाहिँ अब अहिले टिचर भन्छ, त्यतिखेर हामी सर भन्थ्यौँ होइन।
हजुर
त्यो सरहरू चाहिँ तपाईँको अब स्कुलमा ढोका सोका खोलिदिने, अब एउटा यो होमवर्क गर भन्ने, अनि सरहरू चाहिँ आफ्नो घरतिर जाने अथवा घरमा के काम छ अथवा चाहिँ गोठालो जानुपर्ने हो कि अथवा कुनै मेलामा खेताला लाउनु पर्ने हो कि, अनि त्यो काम गरेर अनि त्यहाँबाट फेरि जाने बेलुका 1-2 बजी 2-3 बजीतिर दिउँसो फर्कने, अनि ल तिमीहरू घर जाऊ भन्ने त्यस्तो जमानाबाट पढेँ।
जाने। हजुर, लापरवाही रहेछ।
लापरवाही अहिले त बरु धेरै शिक्षित छन्, धेरै टिचरहरू छन्, पढाइ राम्रो छ।
हजुर,
पहिला त्यस्तो थिएन। अब एउटा चकले लेखिदियो, अब एउटा बुढाहरू हुन्, अब त्यो पार्टीमा लेखेर अब चाहिँ त्यति धेरै भेटिन्थ्यो होइन, ठेगानै।
पार्टीमा लेखेर। हजुर। त्यो तरिकाले तपाईँको बाल्यकाल बिताउनु भयो।
हजुर हजुर, बाल्यकाल त्यसो।
भनेपछि गीत सङ्गीतमा त्यति
गीत सङ्गीतमा चाहिँ तपाईँको यस्तो अब गाउँघरमा अब नारायण पूजाहरू लाउँदाखेरि अब हुन्छ नि, पूजा आजा हुँदाखेरि चाहिँ अब गीत गाउनु मान्छे भए हुन्थ्यो भन्ने, अब गीत गाइदियो भने सबैले रमाइलो बस्ने भए।
त्यो बेलामा
गीत गाउँदाखेरि चाहिँ अब स्कुलबाट भन्दा पनि नारायण पूजाहरूबाट चाहिँ यसो गीतहरू गाउने, पूजाहरू लाग्दाखेरि अब आफ्नो अब त्यतिखेर त बोलाउनु नपर्ने गीत गाउने बेला भएपछि अब वल्लो गाउँ छ भने पल्लो गाउँतिर मादलसाल बोक्ने हिँड्ने गर्ने केटाहरू मिलेर, अनि जानिन्छ जानिन् नजानी गीत चाहिँ गाउन सुरु गरिहाल्ने।
पूजाहरू लाग्दाखेरि। हजुर हजुर।
त्यसो गर्दा गर्दै गीत गाउन सिकियो।
भनेपछि तपाईँले लिडै गरेर गाउनुहुन्थ्यो साथीभाइहरूसँग जम्मा भएर?
हजुर हजुर हजुर। अब हामी साथीभाइहरू फेरि 12-15 जना हुन्थ्यौँ। 12-15 जना भएपछि एउटाले दुइटा दुइटा झिक्दा पनि पुग्ने कि त्यतिखेर त।
हजुर, भनेपछि त्यो किसिमको माहौल थियो।
हजुर हजुर।
र काठमाडौँ कसरी प्रवेश गर्नुभयो, के कारणले प्रवेश गर्नुभएको थियो?
काठमाडौँ चाहिँ अब यस्तो खास म यो गीत सङ्गीतकै क्षेत्रमा अघि बढ्छु भनेर म काठमाडौँ प्रवेश गरेको होइन। अब मैले अघि पनि भने काठमाडौँ आउनको लागि कि बच्चा पढाउने हुनु पर्यो, कि एउटा जागिर खाने हुनु पर्यो होइन, अथवा कुनै एउटा केही न केही आफ्नो आफ्नो समस्या सबैको हुन्छ। म चाहिँ जागिर खान पनि होइन, मेरो बच्चा पढाउने भएर पनि होइन, सबैजना काठमाडौँ गएर बस्छ नि त, म पनि काठमाडौँ गएर बसेर हेरौँ न, लहर लहरमै काठमाडौँ आइयो।
लह लहमै त्यो इच्छा भयो।
काठमाडौँ आएर बसियो। काठमाडौँ आएर बस्दा पनि धेरै दुःख पाइयो, धेरै। अब त्यति दुःख चाहिँ गाउँमा पनि म एक्लै आएको, एक्लै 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 आयो।
एक्लै आउनुभयो कि कसै साथीहरू मार्फत एक्लै आउनुभयो? हजुर,
त्यतिखेर हामीलाई काठमाडौँ आउनु पनि नजिक थियो। बुढा नीलकण्ठबाट तपाईँको 2.5 घन्टा 3 घन्टा हिँडेपछि घर पुगिन्थ्यो नुवाकोट।
नुवाकोट होइन? हजुर,
तपाईँको नारायणथानबाट जाँदाखेरि जम्मा 5 किलोमिटर छ नारायणथान आइपुग्नुलाई।
नारायणथानबाट।
नारायणथानबाट त्यो सर्टकट जङ्गल उक्ली जानुपर्छ।
हजुर
अब अहिले त गाडीको बाटोहरू भए, अहिले पनि 40-45 मिनटमा बाइकमा घर पुगिन्छ भने त्यतिखेर चाहिँ 2-3 घन्टा लाग्थ्यो।
हजुर हजुर। त्यसरी काठमाडौँ आउनुभयो।
हजुर।
कतिको सहज भयो त त्यहाँ हुल मिलाउनलाई, अनि कसरी आउन साथै के गर्नुभयो?
काठमाडौँ आउनलाई त त्यतिखेर अब आउन त एकदम सजिलै भयो होइन। अब किनकि हाम्रो पहिला पहिला अब नुन तेल सकिए पनि आउने यहाँ काठमाडौँमै आउने हो, आउनको लागि त ठुलो कुरो भएन।
हजुर
तर यहाँ काठमाडौँमा बस्नलाई कसरी बस्ने भन्ने कुरामा चाहिँ तपाईँको धेरै गाह्रो भयो। अब त्यतिखेर भन्ने बित्तिकै घरहरू पातला थिए, घरहरू कोठाहरू पाइन्न थियो।
हजुर
कोठाहरू पाइहाले पनि टोयलेट बाथरुमहरूको त्यति सुविधा थिएन। अब अहिलेको जस्तो काम एकदम बढी मात्रामा पाइँदैन थियो।
हजुर।
त्यतिखेर म पहिलो सुरुमा आएर मैले घर बनाउने ठाउँमा काम गरेँ।
सुरुमा आउन साथै।
सुरुमा आएर मैले ज्यामी काम गरेँ होइन, बालुवा बोक्ने, इँटा बोक्ने। अब अहिले जति पनि घर बनाउँदाखेरि त अहिले त पहिला बाटो बनाएर अनि घर बनाउन सुरु गर्छ नि।
हजुर हजुर।
अब त्यतिखेर त पहिला घर बनाउन सुरु गर्ने, बाटो जहाँसुकै होस् कि बाटोबाट त अब बोकेर लानुपर्ने हो नि त्यो भारीदारी होइन, टाढैबाट बोकेर लानुपर्ने हो।
ए, टाढैबाट बोकेर लैजानु पर्ने। हजुर
अनि त्यसरी बोकेर लाने सिस्टम थियो। अनि त्यसरी चाहिँ त्यस्तो काम गरेँ मैले लगभग 2-3-4 वर्ष है।
हजुर। ज्यामी कामसम्म गर्नुभयो।
त्यो काम गर्दा गर्दै एउटा गीत गाउने रहर चढ्यो।
गीत गाउने रहर चाल र
त्यो काम गर्दाखेरि पनि गुनगुनाउन चाहिँ गुनगुनाउनुहुन्थ्यो होला नि?
म गीत गाउँथेँ। अब गाउँमा नारायण पूजाहरू छ भन्ने यसो समाचार पाएपछि अब आज अब तपाईँको मङ्सिर महिनामा चाहिँ बढी मात्रामा नारायण पूजाहरू हुन्थ्यो गाउँमा।
इच्छा थियो, रहर थियो। हजुर।
अनि अब त्यो फलानाको आज नारायण पूजा हुन्छ होला भन्ने त्यो दिन चाहिँ घर जाने।
ए काठमाडौँ बसे पनि यता काम गरे पनि फेरि केही थाहा पाउन साथै जानुहुन्थ्यो गाउँतिर,
हजुर, त्यो थाहा पाउनु साथ चाहिँ अब फलाना कहाँ पूजा छ भन्ने थाहा पाएपछि अब आज भरे बेलुका पूजा छ भने दिउँसै जाने घर, अनि रातभरि त्यहाँ गीत गाउने, फेरि भोलिपल्ट आउने, त्यस्तो गरिन्थ्यो।
गइहाल्नुहुन्थ्यो। हजुर हजुर। भनेपछि त्यसरी गीत सङ्गीतमा नसा थियो।
हजुर हजुर।
र त्यसपछि औपचारिक रूपमा कसरी जोडिनु भयो गीत सङ्गीतमा? अब रेकर्ड पनि गर्नुपर्छ, गीत सङ्गीतमा लाग्नुपर्छ।
अब रेकर्ड गर्नको लागि चाहिँ अब हजुरलाई मैले नढाँटिकन भन्नुपर्दा एकजना हरि थापा दाई भन्ने हुनुहुन्छ, उहाँसँग उहाँको एउटा गीत चल्दै थियो हिराको माला भन्ने।
लोकप्रिय गायक हरि थापा दाई।
मैले एउटा गीत त्यो भाका बनाउँछु भनेर बनाएको पनि होइन, तर जात्रा मात्रामा गीत गाउँदै गाउँदै हिँड्दा नारायण थानको जात्रामा एकादशीमा नारायण थानमा मेला लाग्छ बुढानीलकण्ठमा, अनि त्यहाँ गीत गाइरहेको थिएँ।
हजुर।
गीत गाउँदा गाउँदै त्यो हरि थापा दाईसँग भेट भयो। अनि भाइ तिमीले त खुब राम्रो गीत गायौ, यो गीत म रेकर्ड गरौँ भन्नुभयो उहाँले। हुन्छ गर्नुहोस् भने मैले, उहाँले रेकर्ड गर्नुभयो, गीत रेकर्ड गरेर लानुभयो, च्यासे खुवाउनु भयो, दुनुट खुवाउनु भयो होइन।
ए
हामीलाई त मलाई त्यो बेलामा कस्तो लाग्यो भने ओहो म पनि गीत गाउने कलाकार हुँदो रहेछु, हुन सक्छु कि के हो होइन।
हजुर हजुर। तपाईँले गाएको गीत रेकर्ड गराउँछु भन्दा होइन?
अब मैले त्यो दिनभन्दा अगाडिसम्म म यसरी त्यतिखेर गीत गाएर म क्यासेट चक्का निकाल्छु, गीत रेकर्ड गर्छु भन्ने त मेरो सोचै छैन होइन। उहाँले त्यसो भनेपछि एउटा के लाग्यो भने ओहो म पनि गीत गाउन सक्ने रहेछु अरे, म पनि कलाकार हुन्छु कि के हो भन्ने चाहिँ धारणा मलाई त्यहाँबाट लाग्यो नि त होइन।
हजुर।
त्यहाँबाट लागेपछि उहाँले मलाई ल भाइको स्वर राम्रो छ, म तपाईँलाई गीत गाउन बोलाउँछु भन्नुभयो। उहाँले गीत गाउन बोलाउनु भएन, एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो। गीत गाउन नबोलाएपछि 4-5 महिना पछाडि एउटा गीत सुनेँ मैले, राइफल छाउनीमा के माया लाई भएर धोका पाउने भन्ने गीत। त्यसको बिच साइडमा बजाउनु त भनेर क्यासेट मैले भन्दा मैले चाहिँ त्रिशुली सल्लाह भनेर गाउँथेँ, उहाँले चाहिँ सुनकोसी सल्लाह भनेर बनाउनु भयो त्यो गीतलाई होइन।
सुनकोसी सलला बाटुलो मुहरा तिम्रो, निकै चलेको गीत।
सुनकोसी मोडा तिम्रो, त्यो मेरो सिर्जना हो त्यो गीत होइन। त्यो गीत उहाँले त्यसरी रेकर्ड गरेर लगाएर उहाँको आफ्नो नाम राख्नुभयो। त्यो गीतमा उद्धव कार्कीसम्म जोडेर उद्धव कार्कीको पहिलो सुरुको चाहिँ नि उहाँले पाइलो चाल्नु भएको गीत पनि त्यही नै हो।
हजुर हजुर।
अनि यो क्षेत्रमा यो एल्बमहरू निकाल्नको लागि चाहिँ उहाँबाट मलाई ठुलो सहयोग पाएँ मैले। किन सहयोग पाएँ भन्दा उहाँले गीत गाउन बोलाउँछु भन्नुभयो, उहाँले गीत गाउन बोलाउनु भएन, स्वर राम्रो छ भन्नुभयो, उहाँले फर्क्याउनु भयो, तर उहाँले मलाई बोलाउनु भएन।
बोलाउनु भएन, तारिफ पनि गर्नुभयो। जुन गीत तपाईँले गाउनुभएको थियो
त्यो भाका मैले गाएको भाका राम्रो रहेछ, त्यो भाका रहेछ होइन, जस्ताको तस्तै त्यो भाका होइन, थेको मात्रै मैले त्रिशुली सल्लाह भनेर गाउँथेँ, उहाँले सुनकोसी सल्लाह मात्रै बनाउनु भयो, उहाँले थेको मात्रै चेन्ज गर्नुभयो।
जस्ताको तस्तै ठेको मात्रै चेन्ज गर्नुभयो, त्यता सुनकोसी त्यही ठेको मात्रै। हजुर हजुर।
भनेपछि यो क्षेत्रमा ल्याउनलाई सबैभन्दा ठुलो हात चाहिँ हरि थापा दाइकै मान्नुपर्छ, मान्छु म।
उहाँलाई नै मान्नुहुन्छ।
किन भन्दा
पछि त्यो गीत आइसकेपछि केही कुरा भयो तपाईँको?
होइन उहाँसँग धेरै कुरा भयो त्योभन्दा पछि।
केही भन्नुभयो?
अनि उहाँले मेरो त्यो तल त्यतिखेर त कभर हुन्थ्यो, कभरको विशेष तल चाहिँ विशेष सहयोगी रामहरि भण्डारी भनेर राखिदिनु भएको छ एउटा फोटो। अनि त्यही कभर हेरेर त्यो कभरको आधारमा स्टुडियो कहाँ रहेछ, यो गीत एरेन्ज गर्ने कस्तो रहेछ, त्यसको नाम के हुँदो रहेछ भन्ने मैले त्यहाँबाट पत्ता लगाएर मैले अर्को स्टुडियो खोजेर मैले त्यो स्टुडियोसम्म चाहिँ म आफै जान सकिनँ त मैले त्यो पछि।
हजुर हजुर
किनकि मैले हरि थापालाई मेरो यो समय ल्याउने चाहिँ नि उसको हात छ भन्दा उसले मलाई त्यो नगरे भए त म यो क्षेत्रमा आउँदैन थिएँ होइन।
हजुर हजुर हजुर। त्यो किसिमको तपाईँले इगो राखेर ओहो मेरो गीत यसरी बन्यो भनेर त्यो तरिकाले लागेको भए पनि
हो त्यसको त्यो इगो राखेर त्यो इगो राखेर एउटा उहाँले त्यो गीत गाउन बोलाएर ल जान भाइ तिमीले गाइदियो यो गीत भनेर त्यो गीत मैले गाएको भए अर्कोचोटिबाट मसँग गीत गाउन थिएँ गाउँदैन थियो होला, पैसा हुन्थ्यो होला, मलाई त्यो इखै हुँदैन थियो कि, मलाई त्यो इखै हुँदैन थियो कि।
हजुर हजुर चल्थ्यो अथवा चल्थेन। हजुर
उहाँले मलाई त्यसो गरिसकेपछि चाहिँ मलाई त्यो गीतको कभर हेरेर यो एरेन्ज पूर्ण गुरुङ स्टुडियो साउन्डहरू कुपनडोल भन्ने त्यहाँ सबै लेखेपछि त्यो हेरेर त्यो आधारमा म त्यो ठाउँसम्म पुगेर यो क्षेत्रमा अहिलेसम्म छु म।
हजुर। तपाईँले सकारात्मक तरिकाले लिनुभयो त्यो विषयलाई होइन, जसको कारणले गर्दाखेरि आज यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर, त्यो विषयलाई अब कतिपयलाई त लाग्ला हरि थापा भनेर लेख्नु भएको छ त्यो सुनकोसी सल्लाहमा, अब उहाँको लेखेपछि उहाँकै नाम हुने भयो होइन।
हजुर
तर यसको मेन उदाहरण गर्ने चाहिँ को रहेछु त भन्दा म रहेछु, मलाई पनि थाहा थिएन कि मैले पनि त अब त्यो मैले बनाउँदै जाँदा त्यो गाउँदै जाँदा त्यो भाका नयाँ हुन पुगेछ होइन।
हजुर हजुर हजुर
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल त्रिशुली सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। मैले यसरी गीत गाउँथेँ होइन।
हजुर
तपाईँको बौद्धमा एउटा सीता तामाङहरू भन्ने हुनुहुन्थ्यो, उहाँहरू अहिले उहाँहरूसँग देख भेट्न भएको लगभग धेरै वर्ष भयो, उहाँहरू हुनुहुन्छ हुनुहुन्न त्यो पनि मलाई थाहा छैन।
हजुर।
उहाँहरूसँग गीत गाउँथेँ मैले प्रायः जसो यो गीत
यो गीत त्यो एल्बम नआउँदै।
नआउँदै।
हजुर हजुर। भनेपछि पछि हरि थापा दाईले
हरि थापा दाईले अनि त्यसपछि उद्धव कार्कीले पहिलो यो गीत उहाँहरूले चाहिँ नि हरि थापा दाईले लानुभयो, लगेको उद्धवले होइन, हरि थापा दाईले भाका लानुभयो।
यो गीत बनाउनु भयो। हजुर
ल म तँलाई गीत गाउन बोलाउँछु भने नि हरि थापा दाईले हो, उहाँले बोलाउनु भएन। त्यतिखेर मोबाइलको चल्ती थिएन, पेजरको चल्ती थियो, जो पायो उसँग फोन पनि हुँदैन थियो। अनि मसँग एउटा नेपालीमा आउने पेजर थियो, हरि थापा दाईले फोन गर्नुभयो भनेपछि हरि थापाले फोन गरेर भन्नु अनि फोन खोजेर फेरि हरि थापा दाईलाई कल ब्याक गर्नु पर्थ्यो, त्यस्तो सिस्टम थियो।
हजुर, पेजर चल्थ्यो त्यति बेला, अर्को ठाउँ गएर फोन गर्नु पर्यो। हजुर, भनेपछि अहिले कस्तो छ हरि थापा दाईसँग मित्रता, माया गर्नुहुन्छ?
अहिले पनि राम्रो छ। उहाँले पनि मलाई माया गर्नुहुन्छ, म पनि त्यति नै माया सम्मान गर्छु होइन, किनकि उहाँ दाई हुन् होइन। सबैभन्दा ठुलो कुरो मान्छे सानो अथवा ठुलो हुँदैन, सबैभन्दा ठुलो कुरो मान्छेलाई कुनै पनि माध्यमबाट अथवा त्योसम्म मलाई आज योसम्म यो कलाकार भनेर चिनिने मौका मैले पाएँ त त्यो मलाई इख भएर त्यो प्रेरणा मैले चाहिँ मलाई इख भयो नि त, त्यो कारणले म यो क्षेत्रमा लागेको हुँ।
हजुर हजुर हजुर
मैले अघि भने नि उहाँले मलाई त्यो गीत गाउन चाहिँ तैँले आएर गाइदिए गीत भने भए गीत चल्थ्यो अथवा चल्दैन थियो, म त्यो गीत गाउँथेँ होला, मेरो कलाकार क्षेत्र त्यहीँ सकिन्थ्यो।
हजुर, चलेको भए गाउनुहुन्थ्यो, नचलेको भए त्यत्तिकै।
अनि मेरो कलाकार क्षेत्र त्यहीँ सकिने पनि सक्थ्यो।
हजुर हजुर
जात्रा मात्रा गीत गाउँथेँ होला, माताले बोक्थेँ होला, जात्रा मात्रा गीत गाउँथेँ होला, अहिलेसम्म त्यहीँ पनि हुन सक्थेँ होला होइन, सायद म त्योभन्दा माथि ठाउँमा हुन्थेँ होला होइन, त्यो भगवान् भरोसा।
हजुर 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 हजुर
तर मैले भने त्यो ठाउँसम्म म अहिलेसम्म रहिरहनको लागि, म अहिलेसम्म राम्ररी भण्डारी भनेर चिन्नुको लागि कसैले राम्रो काम गरेर त्यो ठाउँसम्म पुग्ने मौका पाइन्छ भने कसैले नराम्रो काम गरेर त्यो ठाउँसम्म पुग्ने मौका पाइन्छ।
हजुर हजुर, सकारात्मक लिनु पर्यो सोच होइन, जसको कारणले गर्दाखेरि रामहरि भण्डारी अहिले जहाँ हुनुहुन्छ सकारात्मक सोचले।
हो, सकारात्मक सोच, सकारात्मक हो, यो सकारात्मक सोच छ मेरो।
त्यसैले सबै श्रोता दर्शकले पनि हरेक कुरालाई सकारात्मक तरिकाले लिनको लागि पनि आग्रह गर्नुहुन्छ होइन?
हजुर, सकारात्मक। तपाईँको घरमा 5 जनाको परिवार छ, त्यो 5 जनाको परिवारमा मिलेर काम गरे भने त्यो घर मिल्यो भने तपाईँको टोल मिल्ने, टोल मिल्यो भने एउटा गाउँ मिल्यो नि त।
हजुर
त्यो 5 जना परिवार एक 3 जना एकपट्टि 2 जना एकपट्टि गरेर जाने मारामार झगडा गर्न कोती गर्न थाल्यो भने त 3 जनाले 2 जनालाई कुट्न सक्छ, 2 जनाले 3 जनालाई कुट्न पनि सक्छ नि होइन।
हजुर हजुर
तर त्यसलाई सकारात्मक भाव भए पनि त्यसलाई नकारात्मक भए पनि सकारात्मक सोच्नु पऱ्यो।
हजुर, कसरी मिलाउने सोच।
अनि तपाईँको नझर्किकन मिठासले नराम्रो कुरा पनि नराम्रो मिठासले बोल्यो भने त्यो राम्रो सुनिन्छ।
हजुर,
कुनै राम्रै कुरालाई पनि झर्केर बोल्यो भने त्यो थर्काएर बोल्यो भने यसले मलाई थर्कायो भने यसले मलाई किन यसो गर्यो भने नराम्रो, त्यो मान्छेको मानसिकता त्यो हुनसक्छ।
थर्काएर। हजुर, यति बेला अत्यन्तै राम्रो पाठ पनि सिक्नु भएको छ श्रोताले, देशबाट विदेशबाट हरेक स्थानबाट सुनिरहनु भएको छ र हामी जुन कुरालाई वास्तवमा हामीले लिइरहेका छौँ सकारात्मक सोचका साथ अगाडि बढियो भने अवश्य पनि सफल हुन्छ भन्ने कुरो तपाईँले पनि प्रमाणित गराउनु भएको छ।
हजुर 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 हजुर।
र त्यसपछि तपाईँको पहिलो गीत घर त नुवाकोट हो।
घर त नुवाकोट।
हजुर, यो गीत कसरी बन्यो?
यो गीत बन्नलाई अहिले यही कुरामा गएर जोडिन्छ।
हजुर,
जब यो सुनकोशी सरल भाका मैले बनाएको छु, मलाई थाहा थिएन यो भाका रहेछ, त्यो पछि थाहा भयो। त्यो थाहा भएपछि म त्यो कभर हेरेर साउन्ड स्टुडियो कुपनटोलसम्म पुगेँ, पूर्ण गुरुङलाई भेटेँ।
त्यहीँ स्टुडियोमा जानुभयो?
अनि उहाँलाई भेटेपछि अब के चाहिन्छ भन्दा भाका चाहिन्छ भन्नुभयो। भाका कसरी बनाउने त भन्दा त्यतिखेर हाम्रो एउटा दुप्चे जात्रा भन्ने चाहिँ सिक्करबेसी दुप्चे जात्रा भन्ने चाहिँ अहिले पनि लाग्छ, महादेव थान भन्छन्।
हजुर
त्यहाँ चाहिँ जात्राको मेला थियो मङ्सिर टाइममा। अनि त्यहाँ गएर चाहिँ तपाईँको अब फर्केर आएपछि अब गीत गर्नु पऱ्यो। अब पूर्ण दाइले गीतको भाका ल्याउनु भन्नुभएको छ, भाका त बनाउनु पऱ्यो नि भनेपछि त्यहाँ बाटामा गुनगुनाउँदै गुनगुनाउँदै आउँदाखेरि यो अर्को यो भाका बन्न पुग्यो।
हजुर हजुर हजुर
हे नौलो माया कहाँबाट आयो, छैन चिनजान खुल्दुली बनायो, हाम्रो घर त नुवाकोट, झझल्को आइरहन्छ लालु पाते ओठ, झझल्को आइरहन्छ लालु पाते ओठ। यो गीत चाहिँ तपाईँको त्यो जात्रामा फर्केर आउँदाखेरि गर्दा अब त्यो नचिनेको बहिनीहरूसँग गीत गाइयो, त्यहाँतिर भेटघाट पनि भयो। अब गीत के बनाउने त भन्दाखेरि त्यो एउटा एउटा भगवान्ले पनि कसैलाई भन्छ नि, कोही नहुनेको भगवान् हुन्छ भन्छन् होइन। तर मलाई एकदमै विश्वास लाग्छ, मेरो पनि कोही पनि छैन, मेरो लागि भनेको भगवानै हुन्।
हजुर हजुर
त्यो एउटा हुनुपर्ने बेला अब त्यस बेलामा कोही नौलो मान्छे देखियो, अब गीतको भाग यो चाहिँ बनाउनु पऱ्यो भन्ने भयो कि, त्यसरी नुवाकोट होइन, नौलो मान्छे त्यो जात्रामा पनि भेटिएको छ होइन।
हजुर, आफ्नो घर पनि नुवाकोट? हजुर हजुर
अनि त्यसपछि केटी मान्छेको चाहिँ अब कोटलाई त कोटै मिलाउनु पऱ्यो भनेर फेरि यता चरीकोट हालेको छु कि मैले।
हजुर। को को जोडिनु भएको छ यो गीतमा?
यसमा तपाईँको म भइहालेँ, मेरो काकाको छोरो छ रामकुमार भण्डारी भन्ने, रामकुमार भण्डारी भाइ म, अनि त्यसपछि गएर देवीका केसी, रमिला नेउपाने, सीता थापा दिदी। सीता थापा दिदीले मलाई त्यतिखेर एकदमै हेल्प गर्नुभएको यो गीत गाउनलाई।
हजुर
अनि रमिला बहिनी, देवीका केसी बहिनीहरूले एकदमै हेल्प गर्नुभयो। यसमा यो गीतमा हेल्प गर्नुको लागि कृष्ण रेवले पनि लागि पर्नु भएको छ होइन, लोकप्रिय कलाकार उहाँ पनि हुनुहुन्छ।
अत्यन्तै लोकप्रिय कलाकार कृष्ण रेवले
यो गीत अब उहाँ सल्यानमा जन्मिए तापनि त्यो गीतलाई त्यतिखेर ओहो ल यो गीतको भिडियो म पनि जान्छु होइन, यो गीत राम्रो छ देखिनु भएको छ होइन, यो गीत राम्रो छ, राम्रो छ, तपाईँले राम्रो गीत निकाल्नुभयो भन्नुभयो भने त्यसको सबैभन्दा ठुलो कुरो एउटा कलाकारलाई राम्रो छ भनेर एउटा ताली बजाइदियो भने पनि एकदम खुसी लाग्ने रहेछ।
भिडियोमा देख्नु भएको छ। हजुर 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 हजुर। जसको कारणले यो गीतले एउटा नुवाकोटलाई पनि छुट्टै किसिमले पहिचान गरायो।
हजुर, अब नुवाकोटमा त प्रायः सबैले चिन्नुभयो। यसमा मैले यो ए साइडको गीत भयो, बी साइडमा चाहिँ शिखर बेसी दुब्जेश्वर मनका कुरा पुर्याउ परमेश्वर भन्ने छ।
हजुर
सधैँभरि लगाइरहन्छु तन्द्रा मन, झम्के साँझ परेसी रुन्छ मन, शिखर बेसी दुब्जेश्वर मनका कुरा पुर्याउ परमेश्वर, शिखर बेसी दुब्जेश्वर मनका कुरा पुर्याउ परमेश्वर। यसको बी साइडमा यो छ।
हजुर, घर त नुवाकोटको बिसाइडमा।
हजुर हजुर,
र त्यसपछि तपाईँले अहिलेसम्म यसो सरर हामीले हेर्दाखेरि धन्नै 300को हाराहारीमा गीत सङ्गीतहरूमा जोडिनु भएको छ।
जोडिएको छु छ।
कतिपय गीतहरूमा गीत लेखनको हिसाबले, कतिपय गीतहरूमा सङ्गीतको हिसाबले र कतिपय गीत सङ्गीतहरूमा गायनको हिसाबले।
हजुर
र अहिले हामी सरर सम्झिनु पर्दा गीतहरू सम्झिनु पर्दाखेरि घर त नुवाकोटबाट गोल्डेनको सारीले अत्यन्तै सफलता हासिल गर्यो।
हजुर, हो
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, यो गीतको बारेमा अलिकति बोलिदिनुहोस् न, यो गीत कसरी बनेको थियो, अलिकति रमाइलो पाराको पनि छ यो गीत होइन?
समाउँछु। हजुर हजुर, यो गीत चाहिँ कसरी बन्यो भने सबैभन्दा ठुलो कुरो मान्छेलाई खुसी र हौसला चाहिने रहेछ। यो घर त नुवाकोटको गीत, नुवाकोट गीत मैले हृदयको प्रेरणाबाट यो ठाउँसम्म म पनि पुग्न सक्छु होला, म पनि त कलाकार बन्न सक्छु होला भनेर आँटले लाग्यो भने त्यो गीत अलिअलि नुवाकोटवासीहरूले चिनेपछि हो तैँले गीत निकाल्छस्, तैँले राम्रो काम गरेछस् भनेर सबै नुवाकोटवासीको पनि हौसला म पाएँ।
हजुर हजुर,
मैले पाएपछि अनि त्यहाँदेखि अर्को पनि गीत गर्नुपर्छ भनेर यो गोल्डन आफ्नो ठाउँबाट पनि नाम आयो भनेर अनि यो गोल्डनको सारी भन्ने गीत चाहिँ मैले फेरि त्यसरी यो खुसीले बनाएँ।
आफ्नो ठाउँको पनि नाम आयो भनेर खुसी हुनुभयो होइन?
बनाउँदा बनाउँदा अब यसमा यो सङ्गीत भनेको चाहिँ के रहेछ भने एउटा दलदल रहेछ। यो दलदलमा तपाईँ गइसकेपछि त्यो भित्रै भाँसिएर पुरै नदेखिने पनि हुन नसक्दो रहेछ होइन।
हजुर
अब यसमा उत्रेर माथि आएर पनि फेरि अर्को के गर्ने, के चाहिँ गर्ने त भन्ने कुरो हुँदो रहेछ क्या।
हजुर
त्यही भएर यो सङ्गीत भनेको एउटा दलदल हो। यो दलदलभित्रै छु म अहिलेसम्म।
हजुर हजुर। यो गोल्डेनको सारीमा अलिकति रमाइलो पाराको गीत पनि हो होइन?
हजुर,
लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, यो गीतको विषय कसरी बनाउनु भएको थियो?
यो गीतको विषय चाहिँ कस्तो थियो भने मेरो घरभन्दा माथि एउटा खुम्रे बारी भन्ने थियो। खुम्रे बारीमा चाहिँ तपाईँको मकै खुम्राले खाने, मकै नहुने, खुम्रा लाग्ने।
खुम्रा।
अनि यो गीतलाई अब यो कसरी बनाउने त भन्दा करोडौँ मल्छन् घरमाथि बारीको, छैन आपत्ति लजारीको। बारीको त के करोड होइन, सय पनि मल्दैन थियो त्यतिखेर होइन।
हजुर
मकै नै हुँदैन थियो बारीमा, खुम्रो लागेको थियो, के को करोड मलिनु होइन।
हजुर।
अनि यो गीतको शब्द पनि यही राखेर यसरी चाहिँ बनाएको हो यो गीत।
ठेगोलाई वास्तविकता तरिकाले लिगम कि काल्पनिक?
यो चाहिँ नि मैले वास्तविकता लिएको। यो एउटा गोल्डनको सारी भन्ने चाहिँ त्यतिखेर तपाईँको बिहे वर्तमानमा कसैको बिहे पऱ्यो भने कुन सारी हाल्ने रे फलानाको गोल्डन सारी भनेपछि अनि यो गोल्डन सारी भन्ने चाहिँ के रहेछ त, यसको अर्थ चाहिँ के हो त भन्दा त्यतिखेर चाहिँ एउटा असनमा चाहिँ उदासी कोठी भन्ने थियो कि, उदासी कोठी यता नुवाकोटको प्रायः वासीहरू चाहिँ प्रायः सबै त्यहाँ आएर चाहिँ उदासी कोठी भनेपछि तपाईँको त्यो बिहा वर्तमानमा कपडा किन्न आउनु पऱ्यो भने बिहान आयो भने पालो बेलुका मात्रै आउने कि, त्यति भिडभाड हुन्थ्यो त्यहाँ होइन।
कुन सारी भन्दा गोल्डेनको? हजुर, उदासी, त्यति भिडभाड हुने। हजुर,
अनि त्यहाँ चाहिँ त्यो कपडा किन्न आएपछि चिया त्यहीँ खुवाउनेले खुवाउने, खाजा उनीहरूले खुवाउने होइन।
ए सबै व्यवस्था।
अनि त्यो खाजा खानलाई भने पनि चिया खानलाई भने पनि मान्छेहरू यसो आएर बसिरहने क्या त्यहाँतिर होइन, जहिले भिडामा भिड हुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँ चाहिँ गोल्डनको सारी भन्ने चाहिँ हाम्रो गाउँमा एउटा बिहा थियो। त्यो बिहामा चाहिँ अनि के चाहिँ अब त्यतिखेर गाउँमा चाहिँ के हुन्छ भने बिहा गर्दाखेरि मानिलिउँ मेरो छोराको बिहा गर्नु पऱ्यो भने अथवा त्यो सामान किन्न जान्ने मान्छे एउटा अगुवा जस्तो हुन्छ कि, अहिले त त्यस्तो चलन छैन।
हजुर
त्यतिखेर चाहिँ त्यस्तो थियो, एकजना मान्छेले चाहिँ अब त्यो सब सामान चाहिने हो, उसलाई सबै थाहा हुन्छ, अनि त्यो मान्छेलाई लिएर आउँथे कि, अनि गोल्डनको सारी फलानाको छोराको बिहेमा गोल्डन सारी ल्यायो भन्ने कुरा गर्थे कि।
हजुर।
अनि त्यसपछि अब यो गोल्डन सारीमा चाहिँ गीत बनाउनु पऱ्यो भनेर यसरी चाहिँ उतारो यसरी मैले अघि भने तपाईँको एउटा सही बाटो चाहिँ हिँड्नु पऱ्यो।
ए त्यसरी बनाउनु भयो,
कोही पनि नहुनेको कसैले अर्तीबुद्धि दिन नचाहे तापनि त्यो भगवान्ले पनि अटोमेटिक दिन्छ कि भगवान्ले होइन।
अटोमेटिक भगवान्ले दिनुहुन्छ।
अनि लाउँछु माया समाउँछु नारीमा परे नि झारीमा, यो यसरी बनेको गीत हो। यो गीतमा राजु अधिकारी भन्ने एकजना मेरो मामा हुनुहुन्छ, उहाँले मसँग पैसा नहुँदा पनि उहाँले एकदमै सहयोग गर्नुभयो होइन। त्यतिखेर यो गीत गर्नको लागि गर्नुहोस् भन्छ, म छु, म तपाईँलाई सहयोग गर्छु भनेर उहाँको प्रेरणा पाएँ।
अनि त्यसपछिबाट मलाई कम्पनीहरूले पनि चिन्न थाल्यो। मैले गीत रेकर्ड गरेर धेरै समय राखेर गीत ननिकालेको पनि कम्पनीहरूले, धेरै कम्पनीहरूले चाहिँ नि त नयाँ मान्छे होस्, अहिले तेरो गीत हामी निकाल्न सक्दैनौँ भनेर मैले 2-3 वर्ष कोरेँ पनि।
हजुर हजुर
त्यसपछि अनि त्यो मेरो गीत चल्न थालेपछि मैले गीत गाइदिएँ मात्रै पुग्यो, त्यसपछि मेरो लगानी नै भएन।
हजुर,
त्यसो हुँदै थियो हुँदै थियो गर्दा गर्दै तपाईँको अब चक्काको सिस्टम हटेर युट्युब सिस्टम आयो। युट्युब सिस्टम आएपछि म पनि विदेशतिर लागेँ, विदेशतिरबाट फर्केँ।
विदेश पनि जानुभयो
विदेश पनि म 6 वर्ष बसेँ। अनि विदेश
भनेपछि त्यो बेलामा त गीत सङ्गीतमा देख्नु भएन।
म 6 वर्ष यहाँ लगभग लगभग गीत सङ्गीतमा 8, 9, 10 वर्षै म गीत सङ्गीतभन्दा अलिक बाहिरै बसेँ। त्यो बाहिर बस्दा पनि मैले मेरो मनले सम्झिरहन्थ्यो गीत सङ्गीत छोड्न हुन्न। अनि त्योभन्दा पछि पनि अब मैले के चाहिँ गर्ने त भन्दा अब होइन, म यही नै, म आफूले जानेको काम यही छ, यही नै गर्छु भन्दा म यसैमै छु अहिलेसम्म।
हजुर, हामी एक टुक्का यो गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा अलिकति गुनगुनाइसक्नु भएको छ, त्यही पनि एक टुक्का हामी सुन्छौँ र त्यसपछि हामी कौवा कराए पनि हामी सुन्छौँ। अत्यन्तै रुचाइएको गीत।
हे कति राम्री रहेछौ नि नानी, जुठो छ कि चोखो छ जवानी, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। कति राम्री रहेछौ नि नानी, जुठो छ कि चोखो छ जवानी, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरसँगै देविका केसी र गीता देवीले आवाजमा साथ दिनुभएको छ होइन, उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै अब यो कौवा करायो गीतले पनि निकै सफलता हासिल गर्यो।
हो, आवाज दिनुभएको छ।
यो अलिकति भावुक टाइपको गीत पनि होइन।
यो कौवा करायो गीत चाहिँ अहिले कृष्ण आँसु भन्ने हुनुहुन्छ। त्यतिखेर काठमाडौँमा अलि धेरै समय लकडाउन, अहिले लकडाउन भन्दै त्यतिखेर चाहिँ नि बन्द
कृष्ण आसु लोकदोरी गायक तथा सञ्चारकर्मी प्रस्तोता।
सञ्चारकर्मी पनि प्रस्तुता पनि हुनुहुन्छ।
हजुर
उहाँ भर्खर काठमाडौँ आउनुभएको थियो। उहाँसँग मेरो भेट भयो सामकोसीमा। भेट भएपछि त्यसो के आन्दोलन सान्दोलन के के यो भएर तपाईँको लगभग लगभग धेरै समय अलि लकडाउन जस्तो, पसलहरू नखोल्ने, अब तपाईँको भनेपछि काम गर्न नपाउने त्यस्तो भएको थियो। अनि उहाँको मेरो चिनजान थियो, उहाँलाई पनि मैले बोलाएँ, गीत गर्नु पऱ्यो सर एउटा भने, कस्तो टाइपको गर्ने भन्नु उहाँले। मैले भने मेरो एउटा बच्चाको एउटा घटना छ। बच्चाको घटना चाहिँ कस्तो भने मेरो भाइ को दुई परिवार, ऊ आर्मीमा जाएको थियो। उसको छोरा चाहिँ अब अरू कोही गएपछि म गएपछि ठुलो बाबा भन्ने आउने घर, अनि उसको बुबा बाबा नआएपछि हाम्रो बाबा चाहिँ आउँदैन ठुलो बा भन्थ्यो कि उसले।
हजुर
अनि मैले त्यसलाई सम्झिराखेको थिएँ। अनि मैले मेरो एउटा भतिजो केटो छ सानो बच्चे, त्यसले जहिले पनि मलाई गएको बेलामा उसको बाबाको कुरो गर्छ, यो विषयमा गीत निकाल्नु पऱ्यो भनेपछि। अनि उहाँले यसलाई धेरै हेल्प गर्नुभयो यो भाकाको लागि। अनि त्यसको बोल चाहिँ गरेका भाइ जै हुनाका हाम्रा बात निष्ठुरी के भाका कौवा करायो, यसपालि नि बाउनी आशै हरायो, यसपालि नि बाउनी आशै हरायो। यो त्यो भाइको छोरोको पीडा मैले यो गीतमा समेटेको छु।
हजुर, त्यसलाई समेट्नुभयो।
मैले त्यो उसको पीडा समेटेँ भनेर त्यो बाबुलाई आजसम्म पनि थाहा छैन। त्यो बाबु अस्ट्रेलिया गएको अहिले 2 वर्ष भयो हुन लाग्यो यति होइन।
हजुर, यति बेला कार्यक्रम सुन्नु भएको छ भने
अनि उसको वास्तविक उसको नाम चाहिँ त्यतिखेर गोरे भन्थे होइन, तर मैले यो गीत मिलाउनलाई चाहिँ गोरेका बा हिजै हुन आएका हाम्रा बा चाहिँ निष्ठुरी के भएका, तर उसलाई चाहिँ गोरे भन्थे कि पहिला होइन।
गोरे। हजुर हजुर हजुर, त्यसरी बनेको गीत।
अहिले बच्चा यसरी बनेको गीत हो यो। यो गीत यसरी मैले बनाएको भने उसको मम्मीलाई चाहिँ अलिअलि थाहा थियो होइन, यसको विषयमा बनायो भने उसको मम्मीलाई अलिअलि थाहा थियो।
हजुर हजुर
अनि उसको बाबुलाई पनि थाहा थिएन होइन।
हजुर
अहिले त्यो बाबु अस्ट्रेलियामा छ, अस्ट्रेलिया बस्छ होइन।
हजुर, हामी यति बेला सम्झिन चाहन्छौँ उहाँलाई होइन।
त्यो मेरो छोरो अथवा त्यो मेरो भाइको छोरो मेरो लागि सबै बराबर।
हजुर हजुर, भनेपछि गीतहरू अकस्मात विभिन्न तरिकाले बनेका हुन्छन्, जसले गर्दा कतिपय गीतहरू वास्तविकता।
हजुर भन्यो भने कसैको गीत भनेको कसैको पीडालाई उतार्ने हो।
हजुर
मेरो आमा खस्नुभयो, आमा खसेपछि मैले एउटा बालाखेमा भासु टुकुर भन्ने गीत गाएँ, एउटा बच्चा राखेर गाउन लाग्छु, विद्युत दाल भन्ने भाइले गाएको छ।
त्यो गीतले पनि मलाई राम्रै गर्यो, त्यो गीत पनि राम्रै चल्यो त्यतिखेर पनि।
लगभग तपाईँले गाउनुभएका धेरै गीतहरूले सफलता हासिल गरेका छन् होइन?
हजुर।
धन्नै 200-300 गीतहरूमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ र जुन तरिकाको नाम छ त्यो अनुसारको पैसो कमाइयो, आर्थिक बाटोबाट कतिको बलियो हुनुभयो?
छ। मैले हजुर छैन सर, यो पैसाको चाहिँ के छ भने मैले अहिले कसैलाई हजुरले एकछिन मानिलिउँ तैँले गरेको सिर्जनाहरू गर्न पर्यो दिनुहोस् मलाई भन्नु भने म पैसा लिन्न, अहिले पनि लिन्न म।
अहिले पनि?
तपाईँको सानो केसीले निकाल्नु भएको छिन्यो चङ्गा भन्ने मेरो लय हो, उद्धव कार्कीले गाउनुभएको जुगल हिमाल भन्ने पनि मेरो लय हो होइन।
हजुर
त्यस्तो लयहरू छन्। सानो केसीले पनि अर्को दुई तिनवटा पनि गर्नुभएको छ, कसैले धेरैले गरेका छन् लयहरू, तर उहाँहरूसँग म कसैले पनि पारिश्रममा पैसा भनेर लिन्न। किन म भने मेरो एउटा सिर्जना हो होइन। म यो गीत सङ्गीतलाई अत्यन्त माया गर्ने मान्छे हुँ। मैले त्यो बेच्नु भनेको महापाप हो। म कसैसँग तपाईँसँग 2 रुपियाँ लिएर मेरो लय बेच्ने होइन, मेरो नाम राखिदिनुहोस् बस त्यति नै हो।
हजुर,